जिउनी, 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए होला देखेर नि कठै, देखेर नि कठै।
नानी।
ए दाइ, आउनुभयो?
आमा खोइ त?
आमा सुतिरहनु भएको छ औषधि खाएर।
डाक्टरले भनेर त्यो एउटा नयाँ औषधि थप्या, त्यो औषधि खाएदेखि आमा त खाने टाइम बाहेक सुत्या सुतै हुन्छन्।
खै एउटा औषधि दिएँ, त्यो खाइसकेपछि त सुत्नुभयो।
डाक्टरलाई फेरि सल्लाह गर्नु पर्यो, त्यो औषधिले त आमा सुत्या सुतै गर्न लाग्यो भनेर।
एकचोटि सल्लाह गर्नु न दाइ।
म त्यही गर्छु, सल्लाह गरौँला। जाउँ पानी एक गिलास लिएर खाऊँ। खै आज हाम्रो बहिनीले अर्कै लुगा लाएर खुसी भएकी छे। सधैँ दुखी अनुहार लिएर बस्थे, आज खुसी भएकी छे। सधैँ यस्तै खुसी भए के गर्नु, भाग्यले ठगेपछि बिचरा। सन्जु, के पानी रहेछ क्या?
काजी साहब, काजी साहब।
होइन पिरे, किन पेटका आन्द्रा टुरुङ्गै कराछस् त? के भयो?
हजुरलाई खोज्दै हिँडेको, बल्ल बल्ल हजुरलाई यहाँ भेटियो।
ए, के काम थियो क्या?
हजुर, सरसल्लाह गर्नुपर्ने थियो हजुरसँग।
के सल्लाह थियो भन त।
अब के छ भने काजी साहब, अब हजुर आउनुभयो अस्ति बुवा बित्दाखेरि, मैले हजुरले भनेको भरमा मैले जे भने त्यही पनि माने होइन। अब त्यही अनुसारले काजक्रिया गरेर सिद्धाइयो। अब 3 महिना पहिला मैले बुवालाई लिएर गएर राख्दाखेरि मैले खर्चमा झन्डै झन्डै 1.5 लाख 2 लाख मैले सिधाइसकेको छु हस्पिटलमा। अब बुवा बितेपछि काजक्रिया गरियो, सबै कुरो गरियो। अहिले चाहिँ दाइले के भन्छ, दाइलाई हिसाब किताब क्लियर हुनुपर्छ भनेर भन्दाखेरि होइन, मैले पनि 60-70 हजार मैले सिद्धाएको छु, 50-60 हजार त मेरो पनि लागेछ खर्च भनेर भन्छ। अब म त्यो दिन्न भनेर भन्छ। अब हजुरले आएर सम्झाइदिनु पऱ्यो क्या काजी साहब। अब त्योभन्दा पहिले 6 महिना पहिले उसले लिएर गएर बुवालाई पालेको काजी साहब। अब हस्पिटलमा खर्च उसले पनि गरेको हो अरे, टन्नै गरेको भन्छ। ल त्यो त ठिकै छ। अब जिउनी पनि उसले मलाई नदिने भयो क्या काजी साहब। अब हजुरले गएर सम्झाइ बुझाइ गरिदिनै पऱ्यो काजी साहब।
अब हेर, तिमीहरूको घरको कुरा हो यो चाहिँ है। अब हामीले त्यसमा दखल दिने चाहिँ कुरा हुँदैन। अब तैँले त्यसो भन्छस् भने न्याय अन्याय त छुट्याइदिनु पर्यो भने हामीले हेरिदिनु त पर्यो। ल ठिकै छ नि त, भोलि बिहान गाउँतिर मान्छेलाई पनि बोला, म पनि आउला, अनि त्यो रामे दाइलाई पनि बोला, अनि बसेर के कुरा रहेछ बुझेर अनि म के गर्नुपर्छ गरिदिउँला नि त। अब तैँले मलाई भनिहालिस्, ल ठिकै छ, भोलि बिहान आउला। अब भोलि शनिबार नि रहेछ, ठिक छ नि त, म भोलि आएर के कुरा रहेछ बुझेर अनि तँलाई भन्ला नि त। बुझ्छस् है त?
हस् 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 काजी साहब, हस्।
ल ल ल है त,
हजुरलाई खोज्दै आएको, यहीँ भेटियो, यही ठुलो एकदम उ भयो।
ल ल है त, ल।
सन्जु ल छैन कहाँ?
चिया।
साँच्ची मुहान पनि भेलले बगाएर जम्मै छोपेको छ, त्यही भएर पानी लिन गयो अलि। अब यिनी राखिदिन्छु। अनि अब गाउँभरिका मान्छे मेरै मुख ताक्छन्, अब म अगाडि नबढिकन ल जाम भनेर मुहान बनाउन जाँदैनन्। कति बनाउनु मुहान। एकचोटि सरितालाई फोन गर्नु पर्यो। त्यो सरिता माइत गएको पनि एक हप्ता भइसक्यो, अझ आइँदैन। के भएछ? साँच्ची नै धेरै नै बिरामी भएछन् क्या त्यसको बाउ। फोन गर्नु पर्यो एकचोटि। हेलो, सरिता, तिमी कहिले आउने?
अब आउँदिनँ म त्यो घरमा। तिम्रो आमा र बहिनी पालेर बस न।
के भन्या तिमीले? अब यो बुढेसकालमा आमा कहाँ जाउन्, त्यो बहिनी कहाँ जाउन्?
भिन्दो बस्छु भन्थिन् त तिम्री आमा र बहिनी। जुन दिन तिनीहरू भिन्न बस्छन् त्यही दिन आउँछु।
कस्तो कुरा आएर सरिता तिमीले? अब 2 महिना बाँकी छ बहिनी सुत्केरी हुन, अब आमा सन्चो भएको छैन, कसरी भिन्न राखौँ? के कुरा गरे तिमीले? यो बुढेसकालमा पनि के कुरा गरे तिमीले? सरिता तिमी आऊ न, अनि सल्लाह गरौँला नि, हुन्न?
पहिला त्यता कुरा मिलाउनु नि, अनि आउला म। ल राखेँ अहिले।
साँच्ची भनेको हो तिमीले? तिमीलाई म चाहिँदैन भने मलाई पनि तिमी चाहिँदैन। ल जाऊ। कस्तो रहेछ यो लोग्ने मान्छेको खप्पर पनि। ऊ बेलामा यही स्वास्नीको आमाको मायाले गर्दा सरकारी जागिरी पाएको पनि खान गइन। अहिले त्यो सरकारी जागिरी खाएको भए पेन्सन त हुन्थ्यो नि। आम्दानी भएन भने कुकुरले पनि हेला गर्छ भनेको साँच्ची रहेछ। यो आइमेको जात खन्नु चिया पनि। यो बहिनी नि कहाँ गई?
टाढै भाउजू?
म हजुरलाई नै भेट्न जान लागेको थिएँ, ठ्याक्कै बाटोमा भेट भयो।
ए हो र? अनि मलाई भेट्नुपर्ने के काम थियो र भाउजू?
हेर्नु न, देवर बाबुले भोलि बिहान मिटिङ राख्नुभएको रहेछ, दाइ हस्पिटलमा हुनुहुन्छ, म एक्लै महिला मान्छे, तपाईँ पनि यसो साथी आइदिनुहुन्छ कि भनेर नि।
ए भइहाल्छ नि। अनि भाउजू काजी साहेबलाई नि भन्नुभएको भए हुन्थ्यो।
म त्यही जान लागेको नि अब।
ए।
ओहो होइन, बाटोमा के को मिटिङ हो? नमस्कार नमस्कार, के थियो र?
ए उहाँको घरमा भोलि बिहान देवरले मिटिङ राख्नु भएको छ रे, अनि सबैलाई यसो भनौँ भनेर हिँड्नु भयो रे।
ए मलाई भेट्न जान पर्दैन, मलाई बिहान बिरेले भेटिसकेको छ, मलाई भनेको छ, म भोलि बिहान आइहाल्छु नि। ल टेन्सन लिनु पर्दैन, न्याय अन्याय म कस्तो हुन्छ छुट्याएर म गरिदिउँला, टेन्सन लिनु पर्दैन है। म आएर सबै चिज हेरेर कसलाई के न्याय अन्याय के पऱ्यो हेरेर गरिदिउँला, टेन्सन लिनु पर्दैन। ल भोलि म आउँला नि त है त। ल ल ल ल।
हस् हस्।
काजी साहेबले अन्याय र न्याय राम्रो गर्नुहुन्छ।
त्यही भएर त मैले पनि काजी साहबसँग कुरा गरेको थिएँ।
ए ल ल भाउजू, भोलि बिहान काजी साहेब पनि आउनुहुन्छ, हामी पनि आउँला। अहिले चाहिँ लागेँ है।
ल ल, हस् हस् हस्।
कृष्ण दाई, भाउजू, घरमा कोही पनि हुनुहुन्न कि क्या हो? दाई, भाउजू,
को बाहिर चिच्याउने? मम्मी बाबा हुनुहुन्न। ओहो श्याम बाजे, तिमी जिउँदैछौ?
कलौटी, तिमी पनि त जिउँदै त रहेछौ नि, कहिले आऊ सहरबाट?
कस्तो गाउँको मान्छे जस्तो सहर भन्या, काठमाडौँ भन न। बस्दै गर, म सुकुल लिएर आउँछु। ल बस श्याम बाजे।
अब हामी गाउँकै त हो नि, कहाँ सहरको हो र? हेर हेर दुब्ला र खानु हो क्या हो कि डाइटिङ गरेको?
खाना त खान्छु नि, अस्ति बिमारी थिएँ त्यही भएर, अनि कति न आफू मोटो चाहिँ।
अनि खोइ त बाबामा चाहिँ हुनुहुन्न त?
बाबा जिल्ला जानुभएको छ, मम्मी चाहिँ गाउँतिर जानुभयो होला।
ए उता मेरा बाले यो पत्र यहाँ छोडिदिनु भन्नुभएको थियो, त्यही भएर पुर्याउन आएको।
के हो यो?
खै के हो कुनै चिन है के, म त हेरेको छैन।
हे जेसुकै होस्, चिया खान्छौ श्याम बाजे?
चिया नखाउँ होला, बरु तिम्रो मलाई नम्बर देऊ न, एसएलसी सकेका पनि यतिका वर्ष भइसक्यो, भेट हुने गाह्रो छ, तिमी उता म यता। ल नम्बर भन त।
98।
ल ल मैले सेभ गरेँ, एक दिन के अरे फेसबुकमा पनि ग्रुप बनाऊ, अनि हामी सबै साथीहरू मिलेर पिकनिक जानुपर्छ कि।
हुन्छ। मेरो पहिलेको फेसबुक आइडी चाहिँ ह्याक भएछ, अहिलेको फेसबुक आइडी चाहिँ काली सबिना छ, एड गर न है।
ए ल ल ल ल अहिले मलाई हतार छ, कुरा गर्दै गरौँ है त।
स्कुल छोडेको पनि यत्तिका वर्ष भयो, सबै साथीहरू कहाँ कहाँ पुगे, धन्न सानो बाजे चाहिँ आज कहाँबाट भेट भयो।
साँच्चै दाइ तपाईँलाई बिरेले भन्यो भोलि मिटिङलाई?
बिरेल त भनेको छैन, त्यसको भाउजू दिलिया बुढी छ नि, उसले चाहिँ भन्न आएको थियो मलाई, भोलि बिहान आइदिनुहोस् है भनेर।
अँ अब दिले दाइ बिरामी भयो हस्पिटलमा छन् रे, अब मिटिङ कसरी गर्ने होला है?
ए अब खै अब उसले बोलाएपछि मैले बोलाएको किन आउँथेँ, मेरो लोग्ने नभएर भनेर भन्ला। जाऊँ न भोलि एकचोटि गइदिउँ।
अब जाउँ कुरा बुझौँ, अब कसलाई घाटा कसलाई फाइदा भन्दा नि हामी गएर उपस्थित भइदिँदो नि।
अँ उपस्थिति भइदिने। अब के रहेछ सल्लाह, अब सकभर मिलाउने हो, नमिले त अब हामीले के गर्नु, उनीहरूको दाजुभाइको कुरा।
अब अस्ति किरा गर्दा नि 75,000 मसँग मागेको थिएँ, मैले दिएको थिएँ।
ए
अब त्यही हिसाब किताब गर्न बोला होला, हिसाब किताबको कुरा चाहिँ गरिदिउँला, त्यो अंश बन्डाको कुरा चाहिँ हामी नगरे नि।
त्यही हो, सबभन्दा त कहाँ कुरा गर्छौँ हामी, उनीहरूको घर व्यवहार कसरी मिलाएका छन्, कसरी गरेका छन् त्यो हामीलाई थाहा नै हुँदैन नि। त्यो हिसाब किताब चाहिँ नि अब बिलमा अब नरम गरम कसको के छ त्यो गरौँला। अब त्यस्तो बिरामी छ बिचरा होइन, त्यसलाई नि घाटा पार्न भएन,
अब जाँड कति खान्छ नि, जाँडको पोके हो त्यो अनि
के गर्ने बिचरा, काम केही नभएपछि त्यही एउटा बाटो हाम्रो नेपालीहरूको उही रक्सी खानिरहेछ क्या, होइन, आफ्नो ज्यानको माया छैन, रक्सी धर्नु पाए भयो।
है त।
अस्ति बाटामा पनि मसित राम्दै अलिकति पैसा ल्याउनु न भन्दै थियो बिचरा, त्यो भने एक हप्तामा बिरामी भएको छ, मेरो पैसाले बिरामी भयो कि जस्तो लाग्यो, मलाई त डर लागिरहेको छ भने।
ल त म त पैसा माग्यो भने दिन्न है। अब यसो गरौँ न, अब आज होइन भोलि बिहान पनि भेटौँ नि त है, है
अँ उनी भेटौँला, भेट भए सँगै जाउँला, नभए म नि उतै जान्छु, उतै आऊ न त है कान्छा।
ल ल है त
ल ल त ल ल मलाई ल।
ल।
किन टोलाउनु भयो तपाईँ?
अलिकति टेन्सन हो। यहाँ 1 करोड जतिको पुर्याउनु पर्ने थियो इन्सुरेन्स। अब 90 लाखको त पुग्यो, 10 लाखको बाँकी छ। त्यही भएर कताबाट पुर्याउने भनेर अलिक सोचिरहेको छु।
ए साँच्ची त। अनि तपाईँले यो माथि सिरान घरे कान्छा हुनुहुन्छ होइन, चिन्नु भएको छ? अस्ति भेट्नु भएको थियो नि त।
छैन खै, मान्छे हेर्दै खाउँला जस्तो छ, डरलाग्दो छ, खै कसरी कुरा गर्नु?
काजी साहब हुनुहुन्छ। मान्छे त्यस्तो कडा खालको देख्नुभयो भने भित्री मनको साह्रै सफा हुनुहुन्छ। फकाएर भन्नुभयो भने मान्नुहुन्छ उहाँले।
ए ठिकै छ, नत्र गएर कुरा गरौँला नि एकचोटि। त्यही नि अब मान्छे हेर्दै डरलाग्दो, अलि रिस्सा टाइपको देखिन्छ कि, त्यही भएर।
राम्रो हुनुहुन्छ, एकचोटि फकाएर सोध्नु न। अनि सर, तपाईँले घरमा बुवा आमालाई कुरा गर्नुभयो त?
अँ, आमा बुवालाई कुरा गरिसकेँ। अब बाबा मम्मी पनि हेर्न आउँछु भन्दै हुनुहुन्छ बुहारीलाई। अब बुहारी कस्तो छ आएर हेरेर अनि सल्लाह गरौँला है भन्दै हुनुहुन्छ।
ए बिहा गरेर नलाँदै मलाई बुहारी भन्नुभयो तपाईँको बुवा मम्मीले?
अँ, बाबा मम्मीले बुहारी अब कस्ती छ आएर हेरेर अनि सरसल्लाह गरेर अनि बिहा गर्नुपर्छ भन्दै हुनुहुन्छ। केही समयपछि आउनुहुन्छ बाबा मम्मी पनि।
ए हस् हस्, म पनि यता मेरो आमालाई कुरा गर्छु नि है। जाउँ अहिले चाहिँ।
बुढा, छोरीलाई जति सम्झाए पनि लाग्दैन, मान्दै मान्दिनँ, अब के गर्ने होला है? बाजेसँग भेट भएको छैन, अघि फोन गर्नुभएको थियो, अनि यस्तो कुरा के फोनमै गर्नु भनेर घरमै बोलाएको छु। ए ल ल हुन्छ। अब बाजेलाई के भन्ने होला, यो छोरीलाई जति सम्झाए पनि लाग्दैन, वाक्कै लागिसक्यो यसले।
कमला।
ए बाजे दर्शन, यतै आउनुहोस् न। अनि बाजे चाँडै आउनुभएछ त।
अँ बुहारी, त्यहाँ बिरेका मिटिङ पनि थियो, अनि बाटो पऱ्यो भएर यहाँ किस्ने कहीँ पसेर यसो जाउँ भनेर आएको, अनि किस्ने आएको छैन?
अँ आउनुभएको छैन, अझै 3-4 दिन लाग्छ भन्दै हुनुहुन्थ्यो।
ए हो र, उताबाट मलाई फोन तारन्तार आएको आइछ, नितो चाहियो भनेर। के कुरामा कुरा गर्नु बुहारी?
छोरी बिहे गर्दिनँ भन्छे, पढाइ नसकिकन मानिरहेकी छैन, त्यही भएर के भन्नु के भन्नु भइरहेछ।
ए त्यस्तो कुरामा अल्झेर हुन्छ? छोरी बोलो।
अहिले छोरी छैन बा, उता बाहिर गएकी चाहिँ कता गएकी चाहिँ आएकी छैन, पढाइ त मरे पनि छोड्दिनँ भन्छ, के गर्ने?
ल कमला, त्यसको चिन्ता तिमी नलिऊ, पढ्नेको वातावरण म मिलाउँला।
ल त्यति चाहिँ गरिदिनु पर्यो गुरुबा। अब मैले त्यत्रो खर्च गरेर पढाएँ, अब उनीहरूले नर्स बनायो भने त उनीहरूलाई नै राम्रो हुन्छ।
राम्रो त हुन्थ्यो नि, अब पढाइ नै छोडेपछि कसरी राम्रो हुनु? साँच्ची पढाइ चाहिँ किन छोडे सानो बाजे?
अब 11-12 सकेर आइएल्स गरेर विदेश जानु पऱ्यो भनेर सोचेर आइएल्स गरेको, इन्टरभ्यूको डेट नआएर त्यही भएर कुरेर बसिरहेको छु। त्यति बेलासम्म कलेज भर्ना गर्नुपर्ने रहेछ, अहिले आएर पछुतो लागिरहेछ।
म नि त्यही भनेर धन्न बसिनँ, बाबाले पैसा पुऱ्याउनै सक्नु भएन, अनि त्यही भएर कलेज भर्ना गरेँ।
ए सबिना, म तिमीलाई एउटा कुरा भन्छु है।
के कुरा हो भन न।
हामी 9 क्लासमा पढ्दा के मलाई एउटा केटी लास्टै मन पर्थ्यो कि, तर मैले डरले भन्नै सकेन।
अनि किन डराउनु त? माया भयो उसलाई भने त थाहा हुन्छ, नभने उसलाई कसरी थाहा हुन्छ त? अनि को केटी हो भन त? निकिता हो?
होइन
शान्ति हो?
होइन नि,
को हो भन न त।
नरिसाउ है त, म भन्छु है त।
म किन रिसाउनु?
साँच्ची रिसाउँदैनौ नि
रिसाउँदिनँ।
तिमी? तिमी मलाई पहिलेदेखि नै लास्टै मन पर्थ्यो कि। मैले तिमीलाई फोन कति ट्राई गर्न खोजेँ, तिम्रो नम्बर पनि थिएन, तिमी उता म यता। मैले फेसबुकमा नि तिम्रो नाम कति सर्च गरेँ सबिना भनेर, तिमीले काली सबिना लेखाएर छौ, भेट्दै भेटिनँ।
सानो बाजे, तर तिमीले भन्न ढिला गर्यौ नि।
किन र, तिम्रो बोयफ्रेन्ड छ र?
बोयफ्रेन्ड त छैन,
अनि किन नि?
मेरो घरमा बिहेको कुरा चल्दैछ, सायद बिहे गरिदिन्छन् होला।
कुरा पो भएको त हो, बिहे त भएको छैन नि। काली,
मन त मलाई नि पर्थ्यो नि सानो मान्छे, अब के गर्ने त?
त्यसको टेन्सनै नलिएको तिमी। अब तिमीले मलाई मन पराउँछौ, मैले तिमीलाई मन पराउँछु, अब हामी दुइटाको मन मिलेपछि सिद्धिगयो नि। बरु अहिले जाउँ हामी।
किस्ने।
औ काजी साहब नमस्कार।
ओहो नमस्कार भाइ, टाढै रे?
ए म त हजुरकै सफा जानु लागेको।
ए अनि मलाई आज के काम पर्यो त?
यस्तो हो, अब हजुरलाई थाहा छँदैछ, यो गाउँमा बसेको धेरै भइसक्यो, म इन्सुरेन्स काम गर्छु, हजुरलाई थाहा छँदैछ। अब मेरो 1 करोडको टार्गेट हो, 90 लाख त भइसकेछ, अनि 10 लाखको बाँकी छ। त्यही भएर हजुरले सहयोग गर्नुहुन्छ कि भनेर म हजुरकैतिर जानु लागेको थिएँ।
ए भइहाल्छ नि त, मलाई इन्सुरेन्स बारेमा धेरै कुरो थाहा छ, मैले इन्सुरेन्स गरेको पनि छु। अहिले मैले पैसा पनि किस्ताबन्दीमा हालिरहेको छु। ठिकै छ नि त। अब अहिले बाटा बसेर के कुरा गर्ने, पछि घरमा आउनु, घरमा आएर बसेर अनि त्यहाँबाट सल्लाह गर्ला नि त है।
ए हुन्छ नि, नत्र घरमै आएर चाहिँ गएर सल्लाह गरेर अनि उ गरौँला नि है।
ए ल म त बिरेका त तपाईँ जाने हो र?
गाउँमा बसेको धेरै भइसक्यो, जाउँ न अब के कसो छ गाउँघरको चलन।
हो त्यही त नि, अब तपाईँलाई गाउँमा के हुन्छ कसो थाहा हुन्छ नि त, तपाईँको घरतिर कस्तो हुन्छ यहाँ कस्तो हुन्छ, ल हिँड्नुहोस् ल।
हजुर ल त।
कामको बेला जहिले फोन आउँछ। अनि राम दाइलाई भन्ने बाबु तैँले
भन्न त भनेको नि, अब आउँदै हुनुहुन्छ कि?
बुढा के रहेछ झन् बिहान भने। ए तिमी आयो?
ओ रामे त आउनुभयो त।
ए ल ल यता आउनु, यहाँ आउनु, यहाँ।
के जात्रा देखाएको कान्छा यो यस्ता बसेर?
अब दाइलाई के भन्नु, अब भाउजू देवर घर नजाने, देवर भाउजू घर नजाने, अनि बाटा नगएर कहाँ गर्ने त? अब मेरो घर माथि छ।
हे ल ए भाइ, ए बुहारी, मेरो घर आइन, मेरो घर लैजाऊ।
ए हुन्छ।
हुन्छ हुन्छ, अब म दाइ भाउजूको घरमा चाहिँ जाँदिनँ होइन, अरू जसको घरमा भन्नुहुन्छ त्यहीँ जान्छु म।
होइन होइन होइन, मेरो घर आइन।
ए लाग्दैन अहिले घर पर्छ नि त। जहिले पनि यहाँ गर्छु है।
ए
आउनु जल्दी जल्दी।
यत्रो घर हुँदा हुँदै तिमीहरू।
त्यही भने
ल म सुकुर ल्याउँछु पख है।
ए गुरुबा बस्नु।
अब के गर्नु,
ए बिरे त।
चिन्ता नगर्नु साथी, जे हुन्छ राम्रोको लागि हुन्छ क्या।
चुप लाग। बाउभन्दा छोरो जाने, खुकुरी अन्त गर्दा हान्ने।
ए यता।
अरूले भनेको कुरा मान्नु पर्दैन।
ए गुरुबा छाड्दैन छाड्दैन। ए बुढा।
अब के गर्नु?
ए ल ल
सरिता पिज्जा माइदिएको कि आजसम्म आएको छैन, हेर न। जे गर्ने आफै गर्नु पर्यो। अब बहिनी घाँस गयो कि होली, आमा सुतिरहेछन्। ल ल ल ल बस, ल ल बस, म त यिनै बस्छु ट्यास, म त यिनै बस्छु।
ल बस्नु, यहाँ बस्नु, सुत्नु बस्नु। ल ल ल ल ल बस।
ल ल बस्नु बस्नु, ल
माथि बस्दा पनि हुन्थ्यो होला है।
ठिक छ, ओके ल बस बस्नु।
बस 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 बस। ल के हो तेरो समस्या, के हो बुहारीको के हो, ल भन।
ए ल पख्नु दाइ, म भन्छु पहिला है। अब सबैलाई थाहा छँदैछ होइन, अब उसको बा ससुरा बा बित्नुभयो, बितिसकेपछि यिनीहरूको हिसाब किताबमा चाहिँ अलिकति गडबड भएको छ, त्यही भएर यिनीहरूले हामीलाई बोलाएका हुन्। ल अब त्यो समस्या भन् त फेरि।
हो ल ल।
अब मैले बुवालाई 3 महिना पाल्दाखेरि अब मैले निकालेको खर्च होइन, मैले के अरे बुवालाई हस्पिटल लिएर गएर गरेको खर्च अनि गएर सब कुरो जोडेर दाइ भाउजूले अब त्यो अब क्रिया काँच गर्दाखेरि गरेको खर्च भयो। 6 महिना पहिलाको पनि हिसाब निकालेर चाहिँ दाइले मलाई पैसा दिन्न भन्छ। अनि त्यही भएर मैले सबै गाउँहरूलाई चाहिँ के अरे गाउँलेलाई चाहिँ ल है यस्तो भनेर चाहिँ भनेको काजी साहब। अब अस्ति काँचक्रिया गर्दाखेरि अब के भयो भन्दाखेरि अब 70,000 रुपियाँ खर्च भयो भनेर 70,000 भन्छन्। अब काँचक्रिया गर्दाखेरि 70,000 रुपियाँ खर्च हुन्छ? ल भन्नु त काजी साहब तपाईँ आफै। अब दाइलाई मैले अब कुनै कुनै बेला ए भाइ लो मलाई जाँड खानलाई पैसै छैन भन्छ, मैले ल ठिक छ मेरो दाइ हो भनेर मैले दिएको पनि हुन्छु उसलाई। अनि त्यस्तो गर्दाखेरि पनि नहुने।
ए बाबु, तपाईँले के कुरा गर्नुहुन्छ? कति खर्च लागेको छ, के लागेको छ त गुरुबालाई सोध्नु त। दाइ हस्पिटलमा हुनुहुन्छ, तपाईँले के कुरा गर्नुभएको यस्तो? खर्च नपुगेर काजी साहबले खुद मलाई 75,000 दिएर जानुभएको छ। नपत्याए सोध्नु त काजी साहबलाई।
ए मरा हो, बाउको किटाको खर्चको पनि हिसाब किताब गर्ने हो। तिमीहरूलाई त मैले गरुड पुराण सुनाएको त बेकार भएछ।
हामीले पनि त 6 महिना पाल्यौँ नि, हाम्रो पनि 1.5-2 लाख खर्च भएको छ। नत्र हेर्नु त नि काजी साहब बिल लिनु।
त्यस्तो बिल तपाईँसँग मात्र छ, मसँग नि छ नि त्यस्तो बिल। अझ मैले त्यस्तो त अझ कति ठाउँमा उ गरिनँ, कति ठाउँमा लिइनँ, बुवा बाँच्छ कि भनेर चाहिँ मैले अब हतार हतारमा कति ठाउँ त बिलै काटेन। ल हेर्नु राम दाइ, ल हो कि होइन हेर्नुहोस् त।
कान्छा ल यो बिल नि हेर त, ल त।
यिनीहरूको पनि के के हो के के। क्रिया खर्च उपचार खर्च 1,45,650, अनि बिरेको 1,52,250, अनि खर्च त बराबर रहेछ त नि बिरे। अनि तेरो र दाइको खर्च त बराबर छ त नि, के ल्याङल्याङ गरिरहेको तैँले?
ल हिसाब किताब त ठिक भयो काजी साहब होइन? अनि जिउनीको कुरा त
अब जिउनीको कुरा नि हामीले मिलाउने हो त कान्छा। अब हेर, जिउनीको कुरा चाहिँ नि अड्डामा गएर मिलाउने हो।
ल बिरे, ल बाबुजु सुन्नु, अब तपाईँहरू अब जिउनुलाई झगडा गर्नुहुन्छ है, तपाईँ होइन ओडा जानुहोस्, सिफारिस लिन जानु, तपाईँलाई सिफारिसै दिँदैन। दाजुभाइ कतिजना सोधिहाल्छ, सोधेपछि दुईजना भन्नु परेको। र तपाईँले पैसा खुवाएर चाहिँ नि जिउनी आफ्नो नाममा पार्नुभयो भने पनि 25 दिनभित्र यसले मुद्दा हाले पनि मुद्दा यसले जित्छ, सम्पत्ति एक्लै खान सकिँदैन। बरु मैले भने मान्नुहोस्, अड्डा जानुहोस्, दाइले भने जस्तो गर्नुहोस्, सरकारी अमिन ल्याउने, नाप्ने, अनि जग्गा भाग लाउने फेरि।
ए बिरे, कान्छाले भने जस्तै गर, सरकारी अमिनी ल्याओ, नापजाँच गर, बराबर बाँडेर खाओ।
कुरा ठिक आयो, जसले सम्पत्ति खायो उसले जिन्दगीभर दुःख पायो। यो कुराले नाति पलातीसम्मलाई पनि पिर्छ। यो कुरा म आफैलाई परेको छ। हाम्रो हजुरबाउले सम्पत्ति हाम्रो बाउलाई दिएर ठुलोबाउको छोराहरूसँग मेरो पानी बाराबार छ।
ल जति कुरा यस्तो, अब जाउँ गुरुबा, हिँड्नु।
ल ल ल है त, अब के गर्नु, सरिता माइतको कि आएकी छैन, चिया
जाउँ
ल राम दाइ लागे हामी है त।
बनाएर ल ल ल बाबु ल
ल
ल दाइ त
ल ल ल ल, ए बाहिरी झगडा नगर है।
ल दाइ लागिहाल्नु।
ल ल ल, के गर्नु, हाम्रो पनि यही हालत हो। आफ्नो भाइ सल्लाह गर्न गयो, के के भन्छ, स्वास्नीको कुरा सुन्छ, जिउनी भन्ने कुरा त खत्तमै रहेछ। हाम्रो भाइले नि यस्तै समाज जोड्छ होला।
दाइ, त्यो सुकुल किन यहाँ हालेको?
नानी, त्यो दिले र बिरेको मिटिङ भनेर बोलाएका थिए, बाटामा रहेछ। अनि बाटामा कहाँ मिटिङ बस्न दिनु भनेर घरमै बोलाएर ल्याएर राखेको। अनि तिमी कहाँ आएर आएको?
ए म त घाँस काटेर आएको दाइ।
ए
दाइलाई भोक लाग्यो होला, म चिया बनाएर ल्याउँछु नि त।
हुन्छ हुन्छ,
यो अलि म एकछिनमा उठाउँछु।
ल ल मै उठाउँछु, तिमी चिया बनाऊ न।
हवस्
यिनै राख्छु है बहिनी,
हवस् हवस् हुन्छ दाइ।
सुक्छ पनि। ल।
तपाईँलाई धेरै धेरै धन्यवाद ल, कति राम्रो गिफ्ट ल्याइदिनु भएछ, राम्रो देखाएछ।
एकदम राम्रो छ। यति दिँदैमा के धन्यवाद दिनुपर्छ र? खास तिमीले मलाई बोल्न कारण।
हेर्नु न, घरमा दाइले हाम्रो कान्छीको बिहे गर्ने कुरा गरिराखेका छन्, कसैले सम्झाउँदा नि मानेको छैन। यसो तपाईँले सम्झाइदिनुहुन्छ कि भनेर यसो सरसल्लाह गर्न आएको, यसो सम्झाइदिनु न गएर। लौ किन हाँसेको तपाईँ?
अब हेर सुन, बाबुआमाले होइन आफ्नो छोराछोरी कहाँ जान्छन्, के खान्छन्, कसो गर्छन्, के गर्छन् भनेर विचार गर्नुपर्छ। आमा त छोरीको छोराको साथी बन्नुपर्छ। अब तिमीलाई के भन्ने? अब अघि त्यो बिरेको घरमा चाहिँ नि मिटिङ थियो, अनि जानु पऱ्यो भनेर जान लागेको।
काली,
मन त मलाई नि पर्थ्यो नि सानो मान्छे, अब के गर्ने त?
त्यसको टेन्सनै नलिएको तिमी। अब तिमीले मलाई मन पराउँछौ, मैले तिमीलाई मन पराउँछु, अब हामी दुइटाको मन मिलेपछि सिधै गयो नि। बरु अहिले जाउँ हामी।
मैले एकछिन यसो हेरेँ, अब बोलाउनु त बोलाइनँ मैले, मलाई तिनीहरू चाहिँ दुईजना प्रेममा छन् जस्तो लाग्यो क्या। कुरा बुझ्यौ नि?
अब के गर्ने त कान्छा?
अब के गर्ने भन्नु नि, अब तिम्रो दाइको छोरी र बाजेको छोराको बिहा गराउने अनि पुण्य कमाउने।
मान्लान् त दाइले?
माने मान्छन्, नमाने म मिलाउँछु। अब किनेको छोरीको बिहा म गराउँछु, कुरा बुझ्यौ? मेरो बिहे भाँडो, म चाहिँ किन उसको नभाँड्ने, त्यही गर्ने हो म त। अब प्रेम चाहिँ छुटाउँछ नि त्यसरी।
हो कि ल भन त?
अब हुन त हो नि, अब भनेको जस्तो कहाँ हुन्छ र। अब सबै जानेर बुझेर यसो सरसल्लाह गरेर एकचोटि सल्लाह गरेर गर्नु पर्ला जस्तो छ।
अब त्यो किनेको सन्तान मात्रै के का हुने खाने बाजेहरू कम छ नि त, त्यत्रो सम्पत्ति छ, बिहा गरेर के फरक पर्दैन। छाडो त्यस्तो कुरा, यिनीहरूको कुरा छोडिदिउँ। ल हिँड अब यहाँ बसेर के गर्ने, ल हिँड।
बुढा यति दिन भइसक्यो गएको, 7 दिनलाई भनेर जानुभएको, 9-9 दिन भइसक्यो आउने होइन। यता छोरीलाई सम्झाएँ, छोरी मान्दिनँ। अब मैले के गरेर सम्झाउने होला? अब पण्डितलाई भनेको थियो अलिक दिन कुरा रोकिदिनु भनेर, रोकिदिन्छु त भन्नुहुन्थ्यो, रोकिदिनु त हुन्छ होला नि।
कमला,
दाइ दर्शन,
के गर्न आयो तिमी?
यहाँ हेर्नु न, नयाँ सिलौटो ल्याएको, साह्रै बालुवा लागेर यसलाई सदाम भनेर चामल र बेसार हालेर पिनेको। बस्नुहोस् न।
अनि किस्ने छैन घरमा?
अँ, आउनुभएकै छैन, सदरमुकाम जानुभएको थियो, यत्रो दिन भइसक्यो अझै आउनु भएको छैन।
त्यो अस्ति बाटोमा भेटेको थिएँ, अफिसले सर्र गर्दो मलाई, म अफिसको काममा जान लाए भन्थ्यो भन्न त त्यतै गएको होला होइन?
हजुर त्यतै जानुभएको छ, अहिलेसम्म आउनु भएको छैन। 7 दिन भन्नुहुन्थ्यो, 9 दिन भइसक्यो।
ए म त आयो कि भनेर आएको। होइन कमला, तिमीहरूका बुढाबुढी के भएको हँ? छोरीको बिहा गर्न लाएर छौ, एकचोटि दाजुसित सल्लाह गर्न पर्दैन भने? तिमीहरूको छोरी मेरो छोरी होइन? छोरीको बिहा गर्ने भएपछि सल्लाह गर्न पर्दैन दाजुलाई? बाउपछिको बाउ हो नि दाजु भने पनि।
अनि के छोरीको बिहा अहिले गर्न लागेको हो र? तातै खाऊ जल्दै मरौँ भनेर हुन्छ? टाइम छ त अझै, हामीले पनि त कुरा मिलाउन पर्यो, हामी पनि आइहाल्छौँ नि घर सल्लाह गर्नलाई, तपाईँहरूको हतारले हुन्छ? यहाँ कुरा मिलेको छैन के, अलिकति पण्डितसँग कुरा चलाएको थियो, पण्डितले गाउँ गाउँ फुक्दै हिँडेछन् त थाहा पाएर अलि यहाँ आउँछन् है। जानेको छ नि हामीले पनि भन्न, हामीलाई चाहिँ के घरको दाजुभाइसँग सल्लाह गर्नु हुँदैन र? हाम्रो पनि त मन हुन्छ, हामीले पनि सोचेका छौँ सबै कुरा मिलाउँला यताउता, अनि त्यस पछाडि मात्रै भनौँला सल्लाह गर्न आउँला भनेको। जहिले जहिले आएको छ, कहिले यस्तो उस्तो भनेको छ,
भो मैले तिमीहरूको बुढाबुढीसित सकिनँ, तिमीहरूलाई जे मन लाग्छ त्यही गर।
कति न फुर्ती लाउन आउँछन्। मेरो छोरीको बिहे तिनीहरूले नै गरिदिने जस्तो। के तिनीहरू बिना मैले मेरो छोरीको बिहा गर्न सक्दिनँ र? मेरो माइतीको सम्पत्ति बेचेर भए पनि बिहे गर्छु। अहिले आएर फुर्ती लाउँछन्। बुढी मात्रै त्यस्तै उले भनेको त बुढा पनि पो त्यस्तै रहेछन् है। काहीँ नभएकाहरू बिहान बिहानै दिमाग खराब गर्न आउँछन् यहाँ।
सन्जु, सन्जु, के भयो?
सन्जु, ए सन्जु, के भयो? के भएको यो? रातो लुगा पनि लगाएको छ, यस्तो त नगर्ने मान्छे।
बिचरा सन्जु, के भएको होला? रातो लुगा लाएर हिँडेको छ। सन्जु भनेको त रुँदै गई।
के भएछ यो सन्जुलाई?
खै दिदी, के भएको के भएको, मलाई नि केही थाहै छैन। रातो लुगा लाएर हिँडेछ, सन्जु भनेको झसक्क झस्की खुस्किए जस्तो छ। खुस्किन पनि किन नखुस्कियोस्, कहिले शान्तिसित बस्नुहुन्न। खल्ली घरमा भाउजूले टर्चर दिएको दिएकै गरे हुन्छ, पागलै हुन्छ जस्तो छ।
कल्पना, त्यो सन्जुको जिन्दगी देखेर मलाई दिक्क लागेर आउँछ। के गर्नु, मलाई त त्यसलाई देखेर, त्यसको घर व्यवहार देखेर, त्यसलाई हेपेको देखेर म आफैलाई दिक्क लागेर रुन मात्रै मन लाग्छ। के गर्नु?
ल दिदी, म त घाँस काट्न आएको, घाँस काट्छु।
ल ल, म पनि गएँ।
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले